भूमिज थिएटरको आयोजनामा अक्टोबर 9 देखि 14 सम्म इन्टरनेसनल थिएटर फेस्टिभल अर्थात् अन्तर्राष्ट्रिय नाटक महोत्सव बंगलादेशमा आयोजना हुने भएको छ। नेपालको नौगेडी नाटक अक्टोबर 12 मा मञ्चन हुनेछ। नेपालको परिवेशलाई नाटकको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउन नौगेडी सफल हुने विश्वास गरिएको छ। बंगलादेशबाट आग्रह आएपछि नौगेडी त्यहाँ मञ्चन हुन लागेको हो।
हाम्रो फेस्टिभलकै पनि एउटा राम्रो गहना हुन सक्छ भन्ने उहाँहरूको विश्वासले चाहिँ हामीले यो नाटक तयार गरेका छौँ र हामीले आशा गरेका छौँ यो नाटकले लामो समयसम्म दर्शकमा पनि र चाहिँ हामी यो अभिनय गर्ने जुन एक्टरहरूमा पनि यसले लामो छाप छोड्नेछ भन्ने मलाई विश्वास लागेको छ।
नेपाली नाटकको प्रतिनिधित्व गर्दै आदि इत्यादिको ब्यानरमा नौगेडी मञ्चन हुनेछ। यस नाटकको लेखन तथा निर्देशन पुरु लम्सालले गरेका छन्। नाटक मञ्चनका सबै तयारी पूरा गरिएको छ। नुवाकोटको प्रसिद्ध दुप्चेश्वर जात्रा र ग्याङफेदीको परिवेशमा रचिएको नौगेडी छुवाछुत र चेलीबेटी बेचबिखनको समस्यासँग जोडिएको छ।
विशेष गरी हामीले यो राजनीति, समाजको एउटा छुवाछुत र त्यही समाजको अर्को एउटा पाटो बेचबिखान र पुनर्स्थापना, यो तीनवटा मुद्दा चाहिँ नौगेडीले उठाउन खोजेको छ।
नौगेडीमा जयराम तिमल्सिना, रिता थापा, आइपी आचार्य, सुशील सिंह ठकुरी, पवित्रा खड्का, मन्जु गिरी, अनन्त प्रकाश श्रेष्ठ, विमला अधिकारी, निर्मला खड्का, जेबीडीसी, भीष्म जोशी, केदार बोहरा लगायतको अभिनय रहेको छ। महोत्सवमा नेपालसँगै भारत, बंगलादेश, भुटान लगायत विभिन्न देशका नाटकहरू मञ्चन हुनेछन्। क्यामेरामा कान्छा डंगलको साथ टिभी जर्नलिस्ट सोजना लोहारको रिपोर्ट।